सबैभन्दा मुख्य कुरा चाहिँ सरकार नालायक हुनु हो। पहिलो नम्बर कुरा यो चाहिँ मुकुमलुङमा केबल कार बनाउने भन्ने कुरा चाहिँ एकजना व्यापारीले आफ्नो फाइदाको लागि उसले योजना ल्याएको हो। यो कुनै पनि सरकारको तर्फबाट वार्षिक योजना छुट्याएर बहुवर्षीय योजना बनाएर ल्याउन लागि केबल कार होइन। अब सरकारकै तर्फबाट चाहिँ यो ल्याउन लागि हो भने यसलाई अर्को तरिकाले लिन सकिन्थ्यो, हैन? तर यो भनेको चाहिँ तपाईको घुरेनमा, हैन, तपाईले राम्रो चाहिँ सब्जी फलाउन सक्नु भएन, मैले गर्छु अब भनेर मैले अकुपाई गरे जस्तो भयो। यो भएन, यो सरासर गलत हो। दमन गर्नु भनेको आन्दोलनलाई झन् आन्दोलनमाथि चाहिँ के भन्छ यो मट्टीतेल छर्के जस्तो हो, हैन? अब आज हेरिहाल्नुभयो, वात्तै आन्दोलन उठेको छ। अब त्यो तीनजना सशक्त घाइतेहरू तलमाथि केही भयो भने मलाई लाग्छ उनीहरूको रगत सारा आन्दोलनकर्मीले देखिसकेको छ। अब त्यो रगत देखिसकेपछि आन्दोलनकर्मीहरू स्वत उनीहरू पनि तात्तिन्छ, मर्नसँग उनीहरू डराउँदैन।
आक्रोशित हुन्छ,
के अरे पाथिभरामा केबल कार भन्ने चाहिँ एउटा प्रदेश स्तरीय गौरवको आयोजना भनेर पनि राखिएको थियो। म छक्क लाग्छ, त्यो एकजना व्यक्तिले गर्ने योजना कसरी राष्ट्रिय के अरे भन्छ गौरवको आयोजना हुन सक्छ, कसरी हुन सक्छ, हैन?
गौरवको योजना।
यहाँनिर सरकारको तर्फबाट नै बेइमान भएको छ। त्यसैले आन्दोलन चाहिँ त्यहाँ मुकुमलुङमा मात्रै होइन, के अरे संसदभित्र पनि हुनु पर्यो, सिंहदरबारभित्र नि हुनु पर्यो, हैन? बौद्धिक रूपबाट पनि हामीले गर्न पर्यो। मलाई लाग्छ अब यो 15 तारिकदेखि चाहिँ नि यो अनिश्चितकालीन आन्दोलन भनिएको छ, त्यसमा पनि अलिकति दमन भयो भनेदेखि यो आन्दोलनले अर्कै रूप लिन्छ, त्यो चाहिँ ग्यारेन्टी छ।
हजुर,
यो पैसादेखि पछि महादेवको नि त्रिनेत्र भने जस्तै उहाँहरूलाई त्यो आर्थिक प्रलोभन, होइन, अब ठेकेदारको अभियसली आर्थिकै कारोबार उहाँसँग हुने भयो, होइन?
त्रिनेत्र। हजुर,
तर उहाँलाई यति याद हुनुपर्ने कुरा हो कि मुकुमलुङ आफैमा चाहिँ नि शक्तिको पीठ हो, त्यसलाई असर हुने खालको काम उहाँले कुनै हालतमा पनि गर्नुहुन्न, होइन? गरेको खण्डमा उहाँलाई आफै अशुभ हुन सक्छ, उहाँको सन्तानलाई, दर सन्तानलाई अशुभ हुन सक्छ, होइन? अब त्यति मात्रै होइन, मुकुमलुङलाई चाहिँ तमाम किराँत याक्थुङहरूले चाहिँ आफ्नो माङ्गेना।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज भानुचोकको यो भिडमा छु, धरानको भानुचोकमा। यतिखेर पूर्वी नेपाल तातिरहेको छ, मौसम चिसो छ, तर एउटा प्रसङ्ग, एउटा विषय भनौँ, एउटा घटनाले पूर्व यतिखेर तातिरहेको छ। यो क्रममा आज मसँग हुनुहुन्छ विशेष व्यक्तित्व, युकेमा हुनुहुन्छ र युकेबाट रहेर नेपाललाई अत्यन्त धेरै माया गर्नुहुन्छ, नेपालका अभियानहरूमा जोडिनुहुन्छ र नेपाली साहित्य र मा अत्यन्त धेरै माया गर्नुहुने व्यक्तित्व किरात याक्थुङ चुम्लुङ युकेका महासचिव बिश्वासदिप तिगेला दाजु हुन्छ। दाजु नमस्कार, सेवारो, आराम हुन्छ दाजु?
हजुर नमस्कार, नमस्कार, एकदम ठिकै छु।
युकेबाट कहिले यहाँ आउनुभयो
भयो 1-1.5 हप्ता भयो।
है?
हजुर,
भनेपछि युकेमै छ बसाइ,
मेरो त आधी आधी हो। म यतै पनि अब 2 महिना अगाडि पनि यतै थिएँ, 2 महिना पछाडि आइसकेको छु।
धेरै नेपालै देख्छु म। हजुर
फेरि अब अर्कोचोटि नि अर्को कार्यक्रम छ, त्यसमा फेरि बिच बिचमा आइरहेको छु। म 50-50 अहिले चाहिँ।
है,
हजुर,
नेपाल र युके 50-50 तुलना गर्दा कस्तो अनुभूत हुन्छ?
नेपाल भनेको आफ्नो जन्मभूमि, मातृभूमि, होइन?
हजुर
अनि यहीँको हावापानीले बनेको शरीर हो।
हजुर
त्यसैले यहाँ आउँदाखेरि हामीलाई अनुभूति नै बेग्लै हुन्छ। अब त्यो तुलनै हुन सक्दैन, यति भनौँ न।
है, आज विशेष गरेर यो चिसो चिसो वेदर छ यहाँ धरानमा, अथवा अहिले पूर्वमा शीतलहर व्याप्त थियो हिजोसम्म, आज अलिकति वेदर खुलेको छ, तर यो चिसोमा पूर्वमा एउटा घटनाले पूर्व तातिरहेको छ। मुक्कुमलुङ अतिक्रमण जुन हुने प्रयास भइरहेको छ, त्यसबाट केही योद्धाहरू घाइते हुनुभएको छ होइन?
हजुर हजुर
यो मुकुमलुङको घटना जुन घट्यो नि हिजो, र आज उहाँ साथीहरू सिकिस्त हुनुहुन्छ, यो घटनालाई कसरी लिनुहुन्छ तपाईँ?
हजुर हजुर।
यो घटना चाहिँ अब संक्षेपमा भन्ने हो भने सबैभन्दा मुख्य कुरा चाहिँ सरकार नालायक हुनु हो। पहिलो नम्बर कुरा यो चाहिँ मुकुमलुङमा केबल कार बनाउने भन्ने कुरा चाहिँ एकजना व्यापारीले आफ्नो फाइदाको लागि उसले योजना ल्याएको हो। यो कुनै पनि सरकारको तर्फबाट वार्षिक योजना छुट्याएर बहुवर्षीय योजना बनाएर ल्याउन लागि केबल कार होइन। अब सरकारकै तर्फबाट चाहिँ यो ल्याउन लागि हो भने यसलाई अर्को तरिकाले लिन सकिन्थ्यो, हैन? तर यो भनेको चाहिँ तपाईको घुरेनमा, हैन, तपाईले राम्रो चाहिँ नि सब्जी फलाउन सक्नु भएन, मैले गर्छु अब भनेर मैले अकुपाई गरे जस्तो भयो। यो भएन, यो सरासर गलत हो। त्यसैले अब यसमा चाहिँ के पनि अर्को कुरा महत्त्वपूर्ण छ भने सरकारले नीतिगत रूपबाट यहाँ बेइमान गरेको छ, नीतिगत रूपबाट यहाँ चाहिँ भ्रष्टाचार भएको छ भन्ने चाहिँ मेरो आफ्नो बुझाइरहेको छ। र अब जो जो अहिले आन्दोलनमा चाहिँ हिजोको झडपमा चाहिँ घाइते हुनुभएको छ, सरकारले मलाई लाग्छ यो नियोजित रूपबाट तर्साउन खोजेको हो, तर सरकारले यो चाहिँ उल्टो बुझेको छ उसको बुझाइ। यस्तो सामूहिक आन्दोलनमा त्यसरी गोली चलाउनु, त्यसरी चाहिँ दमन गर्नु भनेको आन्दोलनलाई झन् आन्दोलनमाथि चाहिँ के भन्छ यो मट्टीतेल छर्के जस्तो हो, हैन? अब आज हेरिहाल्नुभयो वात्तै आन्दोलन उठेको छ। अब त्यो तीनजना सशक्त घाइतेहरू तलमाथि केही भयो भने मलाई लाग्छ उनीहरूको रगत सारा आन्दोलनकर्मीले देखिसकेको छ। अब त्यो रगत देखिसकेपछि आन्दोलनकर्मीहरू स्वत उनीहरू पनि तात्तिन्छ, मर्नसँग उनीहरू डराउँदैन।
आक्रोशित हुन्छ,
यो कुरा राज्यले बुझ्नुपर्ने हो। राज्यको यो सबैभन्दा नालायकी काम भएको छ र मलाई अचम्म लागेको, साह्रै अचम्म लागेको, मलाई विश्वमा सातौँ के अरे के भन्छ नि यो आश्चर्यमध्ये आठौँ आश्चर्य चाहिँ मलाई के लागेको छ भने चन्द्र ढकाल जो के अरे मुक्कुमलुङ अथवा पाथिभरामा केबल कार बनाउँदैछ, एकजना व्यक्तिले आफ्नो फाइदाको लागि बनाउँदै गरेको ठाउँमा सशस्त्र प्रहरी कसरी परिचालित भयो?
आश्चर्य, जनपद प्रहरी त त्यही छ,
जो चाहिँ हिजो गोली लागे, जसले चाहिँ यो देशमा चाहिँ कर बुझाइरहेको छ, त्यही करबाट चाहिँ नि जागिर खाइरहेका पुलिसहरूले कसरी गोली चलाए, हैन? एकजना व्यक्तिलाई फाइदाको निमित्त किन यति धेरै लागिरहेको छ? मैले बुझ्न नसकेको कुरा हो यो, हैन? त्यसैले मलाई लाग्छ यो विषयमा सरकार संवेदनशील समयमै भएन भने मर्नु ठुलो कुरा होइन नि त। मान्छे जहिले पनि जन्मिसकेपछि एक दिन त मर्नु त शाश्वत कुरा हो, हैन? तर मर्दाखेरि पनि यस्तै आन्दोलनमा मरियोस्, हैन? राज्यले चाहन्छ भने मारोस्, केही छैन, तर इतिहास त रहन्छ, हैन? यसरी पनि हाम्रो आन्दोलन जान सक्छ। यो कुरामा चाहिँ राज्य सतर्क हुन अति नै आवश्यक छ। मैले सरसर्ती हेर्दाखेरि यो के अरे पाथिभरामा केबल कार भन्ने चाहिँ एउटा प्रदेश स्तरीय गौरवको आयोजना भनेर पनि राखिएको थियो। म छक्क लाग्छ, त्यो एकजना व्यक्तिले गर्ने योजना कसरी राष्ट्रिय के अरे भन्छ गौरवको आयोजना हुन सक्छ, कसरी हुन सक्छ, हैन?
गौरवको योजना।
यहाँनिर सरकारको तर्फबाट नै बेइमान भएको छ। त्यसैले आन्दोलन चाहिँ त्यहाँ मुकुमलुङमा मात्रै होइन, के अरे संसदभित्र पनि हुनु पर्यो, सिंहदरबारभित्र नि हुनु पर्यो, हैन? बौद्धिक रूपबाट पनि हामीले गर्न पर्यो। मलाई लाग्छ अब यो 15 तारिकदेखि चाहिँ नि यो अनिश्चितकालीन आन्दोलन भनिएको छ, त्यसमा पनि अलिकति दमन भयो भनेदेखि यो आन्दोलनले अर्कै रूप लिन्छ, त्यो चाहिँ ग्यारेन्टी छ।
हजुर, भनेपछि एउटा कुरा कस्तो भने नि, अब एउटा प्रश्न यहाँनिर छ, इन्डियाको जुन केदारनाथ जहाँ 10-10 घन्टा मान्छे बोकेर र खच्चडमा चढाएर जानुपर्छ, नेपालभन्दा त इन्डिया धेरै समृद्ध हो, त्यहाँ धेरै व्यापारीहरू छन्, तर त्यहाँ किन केबल कार बनेन र मुकुमलुङमा चाहिँ बनाउने प्रयास किन भइरहेछ?
हजुर हजुर, अह अह हजुर। यो चाहिँ कस्तो भनेदेखि मुक्कुमलुङ हाम्रो लागि आस्था पवित्र एउटा हाम्रो सेक्रेट साइट हो, तर उनीहरूले चाहिँ यो एउटा व्यापारी चाहिँ नि फाइदाको चाहिँ नि ठाउँ देख्यो, यो आफैमा गलत छ। अन्तर्राष्ट्रिय जुन तपाईँले भनिहाल्नुभयो प्रचलन अनुसार, त्यस्तै गरी कैलाश पर्वत त्यहाँ चढ्न पनि दिइँदैन, होइन?
हजुर, कैलाश पर्वत। हजुर,
त्यो केबल कार बनाउनुको कुरै छोड्नुहोस्, होइन? त्यस्तो महत्त्वपूर्ण ठाउँमा दिने चलन छैन। अर्को कुरो, यो भारतको छत्तिसगढमा पनि आदिवासीहरूले चाहिँ एउटा शक्तिको पहाड मानेको ठाउँमा यो एल्युमिनियम बनाउने धातु पत्तो लागेपछि त्यो उत्खनन गर्ने कम्पनीले उत्खनन गर्न सुरु गर्यो। त्यस पश्चात त्यहाँको आदिवासीले तिनीहरूको प्रतिकार गरे पश्चात त्यहाँ पनि झडप भएको थियो र आदिवासीहरू उनीहरू न्यायको निमित्त न्यायालय गइसकेपछि 2013 सालमा चाहिँ न्यायालयले के निर्णय गरिदियो भनेदेखि यो आदिवासीहरूको चाहिँ सेक्रेट साइट अथवा आस्थाको केन्द्र हो, यसलाई नछुनु भनेर अदालतले चाहिँ उनीहरूलाई रोक्का गरिदियो। त्यस्तै गरी यो अस्ट्रेलियामा पनि उलुरु भन्ने एउटा पहाड हो जहाँ चाहिँ पर्यटकहरूलाई चाहिँ रक क्लाइम्बिङ गराइन्थ्यो, होइन?
हजुर,
रक क्लाइम्बिङ गराउनु त ठुलो कुरा त होइन, तर त्यहाँका आदिवासीले के सम्झे भनेदेखि हामीले पुज्ने त्यत्रो एउटा पहाड ढुङ्गालाई उनीहरूले चाहिँ टेक्ने, यो चाहिँ हाम्रो माथि अपमान भयो भन्ने बुझाइले उनीहरूले आन्दोलन गरे।
होइन,
तत्पश्चात 2019 सालदेखि यता त्यहाँ रक क्लाइम्बिङ गर्न पनि दिइँदैन भनेपछि यो आदिवासीहरूको अथवा जनताले आस्था गरेको ठाउँको महत्त्व कति ठुलो हुँदो रहेछ, होइन? त्यस्तै गरी अर्को घटना के हुन्छ भने अमेरिकाकै हवाई राज्यमा, होइन, एउटा त्यहाँको चाहिँ नि इन्डिजिनियस पिपुलहरूको चाहिँ आस्थाको केन्द्र, एउटा आस्थाको एउटा पहाड थियो छ, त्यो पहाडमा चाहिँ एउटा टेलिस्कोप राख्यो यो अध्ययनको लागि, यो खगोलको अध्ययनको लागि टेलिस्कोपको लागि मात्रै राख्दाखेरि पनि उनीहरूले विरोध गरे। अहिले पनि त्यहाँनिर तनाव भइरहेको छ र सरकारले चाहिँ आदिवासीहरूलाई को पक्षमा चाहिँ निर्णय गरेको छ, होइन? यस्तै गरेर धेरै ठाउँमा यस्तो अतिक्रमणहरू हुन्छ। त्यस्तो अतिक्रमणको विरुद्धमा सही समयमा सही प्रकारले आवाज उठाउनुपर्छ र त्यही आवाज मध्येको एउटा हो मुकुमलुङमा केबल कार बन्नुहुन्न भन्ने हो, होइन? अब त्यसको साथसाथै अब अर्को के छ, अब हामीले देखेका छौँ नि त गोर्खाको मनोकामना मन्दिरमा केबल कार बनिएको छ। त्यो केबल कार बनिसकेपछि तपाईँले काठमाडौँबाट चाहिँ त्यहाँ जान्छु भन्नुभयो भने तपाईँले काठमाडौँबाटै बस चढाएर लैजान्छ उनीहरूले, अनि तपाईँ चाहिँ नि दर्शन गर्ने त्यही दिन फर्केर काठमाडौँ आइपुग्नुहुन्छ। गर्दाखेरि ताप्लेजुङमा चाहिँ केबल कार बन्यो भनेदेखि चन्द्र ढकालको कम्पनीले बिर्तामोडबाट चाहिँ नि बसमा, उसकै बसमा टिप छ, लैजान्छ अनि त्यही दिन फर्काउँछ, धरानबाट लान्छ त्यही दिन फर्काउँछ।
इटरीबाट लान्छ, हो,
त्यो बेला चाहिँ ताप्लेजुङ बजारमा एउटा एक कप चिया पनि उनीहरूले किनेर खाँदैन, बिक्री हुँदैन भनेदेखि अहिले मेरो अध्ययनले देखे अनुसार पहाडी इलाकाको सबैभन्दा एकदम भरिभराउ भएको सहर भनेको ताप्लेजुङ।
बिक्री गर्न पाउनु,
त्यसको एउटै मात्रै कारण के हो भने मुक्कुमलुङ देवी हो, होइन? तर मुक्कुमलुङ देवीमा चाहिँ के अरे बिहानै गएर बेलुकै फर्किन्छ भनेदेखि त्यो त त्यस्तो त अब त रहँदैन। गर्दाखेरि ताप्लेजुङ बजारका स्थानीयहरू, के अरे तल्लो फेदी माथिल्लो फेदीका व्यापारीहरू, त्यहाँका जति पनि
भरियाहरू पनि हुन्छ।
यातायातको, यो त सामान्य एउटा केबल कार मात्रै बनिँदैन क्या, त्यहाँ चाहिँ धेरैभन्दा धेरैको घाँस बाँस खोसिँदैछ त्यहाँनिर। यो कुरा पनि अर्को गम्भीर पाटो हो। यसको बारेमा चाहिँ त्यहीँको स्थानीयहरूले चाहिँ अहिले ख्याल गर्नुपर्ने कुरा हो भन्ने मलाई चाहिँ लाग्छ।
अब खासमा यो यति महत्त्वको कुरा, जस्तै अब एउटा कुरा मुकुमलुङको एउटा आस्थाको केन्द्रलाई अतिक्रमण गर्ने प्रयास जुन खालको भइरहेको छ र एक प्रकारले आन्दोलित, तर त्यहाँकै मेयरले र अर्को कुरा ठेकेदार पनि त्यहीँकै स्थानीय नै हुँदो रहेछ इन्द्र केदेन, होइन? उहाँहरूले चाहिँ किन नबुझ्नु भएको यो कुरा?
अब यस्तो हुन्छ, यो के भन्छ, यो पैसादेखि पछि महादेवको नि त्रिनेत्र भने जस्तै उहाँहरूलाई त्यो आर्थिक प्रलोभन, होइन, अब ठेकेदारको अभियसली आर्थिकै कारोबार उहाँसँग हुने भयो, होइन?
त्रिनेत्र। हजुर,
तर उहाँलाई यति याद हुनुपर्ने कुरा हो कि मुकुमलुङ आफैमा चाहिँ नि शक्तिको पीठ हो।
त्यसलाई असर हुने खालको काम उहाँले कुनै हालतमा पनि गर्नुहुन्न, होइन? गरेको खण्डमा उहाँलाई आफै अशुभ हुन सक्छ, उहाँको सन्तानलाई, दर सन्तानलाई अशुभ हुन सक्छ, होइन? अब त्यति मात्रै होइन, मुकुमलुङलाई चाहिँ तमाम किराँत याक्थुङहरूले चाहिँ आफ्नो माङ्गेनाको रूपबाट लिएको छ।
हजुर,
त्यहाँ त्यस्तो खालको संरचना बन्ने बित्तिकै तमाम याक्थुङहरूको चाहिँ नि शिर ढल्छ, होइन? त्यसले चाहिँ नि उनीहरूलाई समाप्तितिर लैजान्छ भनेदेखि ती साथीहरू जो ठेकेदार छन्, जो मेयर छन्, उहाँहरूको पनि त्यो त आखिरी माङ्गेना होला नि त, होइन? उहाँहरू पनि भोलि गएर त्यसको असर त बेहोर्नु पर्ने होला नि। त्यसैले उहाँहरूलाई चाहिँ मेरो विनम्र अनुरोध छ, हो उहाँहरूलाई अथवा तपाईँहरूलाई धेरैले के अरे अलिकति कमेन्ट गरेको हुनसक्छ, भने केही नराम्रो भनेको हुनसक्छ, तर त्यो चाहिँ समग्र तपाईँको परिवार र सिङ्गो जातिको निमित्त भनिएको हो, होइन? त्यसलाई नेगेटिभ नलिकन आफूले चाहिँ त्यो कुरा चाहिँ नि बुझ्न पर्यो र मुकुमलुङलाई चाहिँ नि संरक्षण गर्न पर्यो भन्ने चाहिँ म उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु।
जस्तै अब अहिले फेरि पछिल्लो समय हाम्रो सांसद डम्बर माम उहाँ पनि बनाउनुपर्छ पक्षमा।
हजुर,
अब योगेश भट्टराई त थिए नै, अब यसले गर्दा अहिले यस्तो द्वन्द्वको अवस्था सिर्जना गरेको छ। द्वन्द्व मात्रै नभएर अहिले त मार्न र मर्न तयारी अवस्थामा पुगेको अवस्था छ। यो त अत्यन्त चाहिँ गम्भीर घटना सिर्जना हुँदैछ। राज्य किन यस बारेमा चाहिँ यसलाई सामान्य कुरा सम्झिरह होला
अब चन्द्र ढकालजीलाई म प्रश्न भन्न चाहन्छु, उहाँले चन्द्रगिरीमा चाहिँ नि केबल कार बनाउनु भएको छ। चन्द्रगिरीमा उहाँको राज्यसँगको साँठगाँठमा जसरी सहज तरिकाले बन्यो, चन्द्रगिरी एउटा उच्च स्थान थियो, त्यसमा अरू समस्या थिएन। त्यस्तै उच्च स्थान चाहिँ पाथिभरा अथवा मुकुमलुङलाई देख्नुभयो, तर मुक्कुमलुङ एउटा शक्तिपीठ त हुँदै हो, त्यति मात्रै होइन, तमाम त्यहाँका आदिवासीहरूको सबैभन्दा महत्त्वपूर्ण सेक्रेट साइट हो अथवा आस्थाको केन्द्र हो। र आफ्नो शिरमा अरू कसैले व्यापार गरेर त्यसलाई अपवित्र बनाएको कसैले पनि हेर्न चाहँदैन। यो कुरो चाहिँ चन्द्र ढकाल लगायत उहाँका सेयरधनी टिमहरूले चाहिँ बुझ्न जरुरी छ।
टिमले?
र यो आन्दोलन चाहिँ फेरि मलाई लाग्छ उहाँहरूले सशस्त्रहरूले गोली हानेर, के अरे जनपदले गोली हानेर यो रोकिनेवाला होइन, किनभने यो आन्दोलन आफै स्पिरिचुअल आन्दोलन हो है। आन्दोलनमा आफै यहाँ शक्ति छ, होइन? त्यसैले यो कारणले गर्दाखेरि उनीहरूले पनि यो विषयमा चाहिँ पुनर्विचार गर्नुहोला। उहाँहरूले चाहिँ नि त्यहाँ विकासै गर्न चाहनु भएको हो भनेदेखि के अरे सुकेटारबाट तल्लो फेदीसम्म पिच गरिदिनु होला, होइन? त्यहाँ धेरै विकास गर्ने ठाउँहरू छ, तर समग्र जनताको आस्थाको केन्द्रमाथि चाहिँ अतिक्रमण गरेर पाप गर्ने काम चाहिँ नगर्नु होला भन्ने चाहिँ मेरो उहाँहरूलाई सुझाव छ।
अब 15 गतेदेखि अनिश्चितकालीन आम हडतालको घोषणा भएको छ हैन। यो जुन चाहिँ हिजो मुकुमलुङ आसपास र त्यो क्षेत्रमा मात्रै केन्द्रित आन्दोलन अब ताप्लेजुङदेखि बाहिरका जिल्लाहरूमा पनि हुने भयो। जुन यो खालको आन्दोलनसम्म सिर्जना गर्ने गरी यो घटना घटिरहेको छ, अझै पनि राज्यले मुकुमलुङमा केबल कार निर्माण खारेज किन गर्न सक्दैन?
अब हिजोको घटना होइन, चारजना, तिनजना चारजना मान्छेहरूले चाहिँ गोली लागेको छ, अहिले अरू दर्जनभन्दा बढी घाइते भएका छन्।
घाइते हुनुहुन्छ
त्यो गोली लागेर जो रगत पक्ष भयो नि, यी आन्दोलनकर्मीहरूले त्यो रगत देखिसकेका छन्, त्यसैले उनीहरू आफै आन्दोलित बनिसकेको छ। र यो 15 गतेको आन्दोलनमा यदि सरकारले चाहिँ सावधानी अपनाएन भनेदेखि प्रतिकार हुन्छ, होइन? प्रतिकार हुन्छ र यो आन्दोलन चाहिँ मलाई लाग्छ सोचे भन्दा डिफ्रेन्ट तरिकाले नै जान सक्छ। मलाई लाग्छ यो सरकार अत्यन्त सावधानी तरिकाले जानुपर्छ, नत्र स्थिति अर्कै पनि हुन सक्छ।
है।
र म के पनि भन्न चाहन्छु भने बन्द हडताल कसैलाई रहर छैन। मेरो व्यापार होला, मेरो बिजनेस होला, मेरो आफ्नो व्यवहार होला, बन्द हडताल त मलाई पनि असर गर्छ, तपाईँलाई पनि गर्छ, सबैलाई गर्छ। यो रहर होइन, यो बाध्यता हो। त्यसैले यो बाध्यतालाई चाहिँ सबैले बुझिदिन पनि म चाहिँ व्यक्तिगत रूपबाट आग्रह गर्न चाहन्छु।
अब जुन चाहिँ यस्तो खालको अवस्थासम्म सिर्जना भयो, जुन हामी कुराकानी गरिरहेको अघिल्लो दिनको कुरा, जो घाइते भएर छटपटिरहेको छ, लडिरहेको छ, त्यो घाइते अवस्थाको मान्छेलाई पनि उद्धार गर्न सक्ने अवस्थासम्म थिएन। न त प्रहरीले गर्यो, न त आन्दोलनकारीले नै गर्न सक्यो। अन्ततगत मानव अधिकार कर्मीलाई नै उद्धारको लागि आग्रह गर्नु परेको घटनाको कुराहरू चाहिँ मसम्म आएको छ। साह्रै दुःखद घटना घट्यो। यसलाई अझै पनि राज्यले चाहिँ के खेला चाहिँ सम्झिरहेछ कि यसको परिणाम भोलि कस्तो होला त?
अब सामान्यतया त अन्य मुलुकहरूमा चाहिँ यस्तो घटना घट्नु भनेको चाहिँ गृहमन्त्रीको चाहिँ एउटा चाहिँ के भन्छ नैतिकतासँग पनि जोडिन्छ होइन। अब योभन्दा स्थिति बिग्रेर गयो भने गृहमन्त्री राजीनामा नै दिनुपर्ने हुनसक्छ होइन। समय परिवर्तनशील छ हेर्नुहोस् अघि आज सरकार केही स्टेबल देखिए पनि भोलि गएर फेरि दोस्रो जनआन्दोलन सुरु हुन सक्ला होइन। त्यो दोस्रो जनआन्दोलन मान्छेले अहिले त पर्खिरहेर बसेका जस्तो पनि देखिन्छ। जहिले पनि नेपालको इतिहास हेर्नुहुन्छ भने 10 to 12 वर्षको इन्टरभलमा ठुल्ठुलो आन्दोलनहरू भइरहेको छ होइन। त्यसैले यस्तो खालको राज्यको दमन भइरह्यो, दमन नीति रहिरह्यो भने मलाई लाग्छ यो दोस्रो जनआन्दोलन सुरु चाँडै पनि हुनसक्छ, सायद यहीँबाट सुरु हुनसक्छ या अर्को कुनै माध्यमबाट हुनसक्छ। तर यो सवालमा सरकार सिरियस भएन भने यसको सम्भावना अति प्रबल भएर गएको म चाहिँ देख्छु।
अब जस्तै तपाईँ युकेबाट आएर यति गम्भीर कुरा गरिरहनु भएको छ, अब मुक्कुमलुङ बचाउनका लागि आम पूर्वेली जनता जो चाहिँ लिम्बू समुदायको चाहिँ आस्थाको मुन्धुमी केन्द्र हो त्यो, त्यसलाई बचाउनका लागि अब के गर्नुपर्छ?
अब मलाई युकेबाट नभन्नु होला, म धनकुटाको मान्छे हो, म यहीँ हुर्केको, यहीँ जन्मेको, म भोलि मर्ने पनि यहीँ हो होइन। म त्यहाँ कामको लागि गएँ होला, फाल्टु कुरा रह्यो होइन।
तर
अब जुन तपाईँले भन्नुभयो नि मुक्कुमलुङ बचाउनको निमित्त सबैभन्दा पहिलो नम्बर कुरा आन्दोलनकर्मी साथीहरूले पनि अलिकति यसको आयामहरू बुझ्नुपर्छ। त्यो भनेको के हो भनेदेखि पोलिटिक्समा चाहिँ यो लबिङ भन्ने कुरा चाहिँ ठुलो मानिन्छ होइन। जो सरकारमा पहुँच राख्छ, जो संसदमा पहुँच राख्छ, जसले चाहिँ नि अन्य प्रशासन क्षेत्रमा अन्य क्षेत्रमा पहुँच राख्छ, उहाँहरूसँग लबिङ पनि गर्न पर्यो। आन्दोलनकर्मी भनेको अथवा नेतृत्व भनेको भाषण गर्ने मात्रै नेतृत्व होइन, कूटनैतिक भाषा बुझ्ने, कूटनैतिक चाल बुझ्ने, कूटनैतिक तरिका जान्ने अपनाउने मान्छे चाहिँ नेतृत्व हो। त्यसैले नेतृत्वका साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले कतिपय कुरा छुटाउनु भएको छ होइन। जस्तै त्यही अब मुकुमलुङकै आसपासका हाम्रा याक्थुङ दाजुभाइहरूलाई मोटिभेसन गर्नको निम्ति तपाईँहरूले छुटाउनु भएको छ।
अथवा त्यहाँका स्थानीयहरू।
कतिपय हाम्रै आन्दोलनकर्मीहरूले चाहिँ उहाँहरूलाई चाहिँ इच्छ्याउनु भएको छ होइन। यो काम नगरौँ, चित्त दुख्छ, तर नेतृत्व भनेको त एक तह माथिबाट हेर्न पर्ने होला नि त होइन। कति एकतिर के अरे सहेर हारेर पनि अर्कोतिर जित्नुपर्ने हुन्छ नेतृत्व भनेको। त्यसैले हाम्रा त्यहाँका चाहिँ स्थानीय हाम्रा दाजुभाइहरूलाई पनि इच्छ्याउने काम नगरौँ होइन, उहाँहरूलाई पनि सम्झाउँ, लबिङ पनि गरौँ। के अरे सिंहदरबारमा अलिक चाहिँ बढी हामीले दबाब दिनुपर्ने हुनसक्छ। किनभने मैले के देखेको छु भने यो के अरे पाथिभराको जुन केबल कार योजना चाहिँ राष्ट्रिय यो के अरे गौरवका योजना अन्तर्गत पनि राखिएको मैले पाएको छु होइन। त्यो कसरी हुन सक्छ? त्यो चाहिँ जस्तै केबल कार चाहिँ विद्यालय जानको निम्ति प्रयोग गरिने, अस्पताल जानको लागि प्रयोग गरिने हो भनेदेखि त्यो चाहिँ विकास हुन सक्थ्यो होइन। तर त्यो त्यसको लागि त होइन नि। त्यसैले यो चाहिँ विनाश हो। यो कुरामा चाहिँ राज्य अत्यन्तै सतर्क हुनुपर्छ र नेतृत्वहरू पनि अलिक डाइनामिक हुनु पर्यो। खालि मैले भनेको ठाउँमा मात्रै अरू आउनु पर्यो, म मात्रै लिडर हो भन्ने तरिकाले जानु भएन। यहाँ प्रत्येक मान्छेको आफ्नो महत्त्व छ, प्रत्येक मान्छेले आफ्नो ठाउँमा भूमिका खेल्न सक्छ। त्यो कुरालाई चाहिँ बिर्सिन हुँदैन। यो एउटा कमन एउटा चाहिँ नि सबैको साझा चाहिँ नि प्रयासमा चाहिँ यो सफल हुन सक्छ र मलाई लाग्छ अहिलेसम्म नेतृत्वले राम्रो गर्नु भएको छ, म उहाँहरूको प्रशंसा गर्न चाहन्छु, तर उहाँहरूले अझै सुधार गर्ने ठाउँ चाहिँ छ भन्न चाहिँ चाहन्छु म।
र अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ सम्पूर्ण दर्शक श्रोताहरूलाई?
सबैभन्दा मुख्य कुरा तमाम दाजुभाइ दिदीबहिनीहरू शान्तिप्रिय हुनुहुन्छ। उहाँहरूले कुनै अशान्ति, क्रान्ति, आन्दोलन, विद्रोह चाहनु भएको होइन। तर यहाँ एकजना व्यापारीले सिङ्गो सरकार किनेको छ, एकजना व्यापारीले सिङ्गो कर तिरेर जागिर खाने सशस्त्र प्रहरी र जनपदलाई चाहिँ परिचालन गरेको छ। यो कसरी सम्भव छ? कसरी सम्भव छ? सरकार भनेको त त्यो आन्दोलनकर्मी जसले चाहिँ माग राखिरहेछ त्यसको कुरा पनि सुन्नुपर्ने होला, त्यसलाई पनि त सुरक्षा दिनुपर्ने होला। तर एकजना व्यापारीको निम्ति चाहिँ त्यत्रो चाहिँ गोली हान्न सक्ने यो हैसियत उनीहरूमा कहाँबाट आयो? कहाँबाट आयो? के त्यो चाहिँ नि परियोजनाबाट उहाँहरूलाई चाहिँ के सेयर सिधै आएको छ होइन? धेरै शङ्का गर्ने ठाउँ छ नि। त्यसैले यी यावत कुराहरूलाई चाहिँ ख्याल गर्दै आन्दोलनकर्मी साथीहरू पनि सचेतका साथ अगाडि बढ्नुहोला। देश विदेशमा रहनुभएका सबैले यसमा साथ दिनुहोला। यहाँ कुनै राजनीतिक पार्टी विशेष, कुनै जाति विशेष होइन। यहाँ चाहिँ एउटा समग्र एउटा चाहिँ नि के भन्छ सेक्रेट साइडलाई चाहिँ नि प्रोटेक्सन गर्ने हिसाबले, सुरक्षित गर्ने हिसाबबाट सबै लागौँ। त्यसैमा सबैको कल्याण हुन्छ। राज्य पक्ष पनि यो विषयमा चाहिँ गम्भीर होस्, यो सामान्य चाहिँ होइन। यति कुरा फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, पाथिभराको जुन केबल कारको निर्माणमा चाहिँ जुन अवरोध छ, त्यो अवरोध होइन, त्यहाँ हुनै नदिने कुरा हो होइन। त्यहाँ त सम्भावना
र त्यसको लाइसेन्स खारेज हुनुको विकल्प छँदै छैन।
छँदै छैन। अब अहिले हामी त्यो भन्छौँ होइन, उनीहरूले चाहिँ त्यो बुझ्न पर्यो। यो उनीहरूले एक दुईजनालाई गोली हानेर तर्साएर यो हुनेवाला होइन के, किनभने यहाँ त आस्थाको कुरा छ होइन। यो बुझिन पर्यो भन्ने चाहिँ सबैलाई म आग्रह गर्दछु। र यो चाहिँ एउटा के भन्छ धर्मको काम पनि हो। हाम्रो आस्थाको स्थललाई के अरे नेचुरल अथवा जस्तो थियो त्यस्तै राख्नका निम्ति गरिने यो पहल चाहिँ एउटा पवित्र काम पनि हो। यो पवित्र काममा सबै दाजुभाइहरू सरिक हुन म अनुरोध गर्छु।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।